लगेर जानु केही छैन लाइफमा संसार।
यो बेसिनहरू उसले
पिकनिकभन्दा ठुलो त मान्छेको लाइफ हो नि त।
मैले जिन्दगी यस्तो अब चाहिँ नि नानी अब म।
Hello family.
Hello नमस्ते फेपुलो टास्टीले दर्शक, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज हामी एकदमै ढिलो उठ्यौँ किनभने हिजो हामी 2 बजीतिर सुतेको, त्यही माथि पल्लोपट्टि 2:30देखि चाहिँ ढक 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 के अरे उसको नाम
कुनि त कुनि।
कुन के भन्छ त्यो कमल भैया कि के भैया भनेर रातभरि दैलो ठटाइदिएको फेरि उतापट्टि हो। त्यही माथि झन् डिस्टर्ब। त्यहाँदेखि उसको ढोलुको एकदमै बेसी हेडेक भएर चाहिँ अघि भर्खर ब्रेकफास्ट सेकफास्ट गरेर खाजा खाएर अहिले अलिकति सन्चो भयो।
नमस्ते सबैजनालाई।
अनि त्यसपछि हामी नुहाइधुवाइ गरेर आज हामी जाँदैछौँ सिलगढी नै। यहीँनिरै हाम्रो गौरव भाइ है, उसको चाहिँ उमेर चाहिँ रहेछ तपाईँको 24 साल मात्रै पुग्दै गरेको केटा। उसको पनि धेरै नै प्रब्लमहरू भएर होइन अहिले चाहिँ घरमै नै रहेछ ऊ चाहिँ। अनि उसको आमाले चाहिँ मलाई अस्तिदेखि नै फोन गरिराख्नु भएको थियो आइदिनुहोस् न एकपल्ट भनेर। अनि त्यही देखाउँदै त्यहाँनिर जाँदैछु। हामी जानुपर्ने के अरे इस्कन मन्दिर है, इस्कन मन्दिरको छेउछाउ है, अनि त्यतै जाँदैछ।
इस्कन मन्दिर छेउमा अरे हौ।
अनि भोलि फेरि अझै टाढै जानुपर्ने छ, हेरौँ के हुन्छ कसो हुन्छ है। जाउँ ला।
जाउँ।
ए अँ ठिकै छ, ब्याग त्यतै राखिदिएछु मैले, चार्जमा त केही छैन नि। आउँछ तिमी?
आउँछु।
ल तल साँच्चै गाडीमा भेटौँ है त हजुरहरूलाई है झ्याममा। अहिले हामी आइपुग्यो इस्कन मोड। यहाँबाट चाहिँ हामी राइट जानुपर्ने हो, भित्रै हो। यहाँबाट कति भित्र जानुपर्ने त्यो चाहिँ हामीलाई थाहा भएन। अनि के भएको हाम्रो बिमारी भाइलाई त्यो चाहिँ त्यहाँ पर नै गएर बुझौँ, हजुरहरूलाई पनि देखाउँ है, बिमारी पनि देखाउँ, बिमारीको परिवार पनि देखाउँ तपाईँहरूलाई होइन। एकदम आउँछु तामाङ भाइलाई धेरै धेरै धन्यवाद। उहाँको बाबाले चाहिँ एकदमै डेली भ्लग हेरिदिनु हुँदो रहेछ है। लु हेलो भनिदिनु नि त।
हेलो फ्यामिली।
हुन्छ भाइ, ल हो त, हुन्छ ल, thank you.
भाउजू हुन्छ हुन्छ।
हुन्छ।
भाइ भाइ क्लब चाहिँ योपट्टि छ हो दा।
ए हजुर,
तपाईँलाई भाइ भाइ सन भन्यो, भाइ भाइ सन चाहिँ थाहा भएन।
अँ
लोकेसन कता भन्नुभयो?
त्यही भने यही एरिया भनेको छ। अँ हैदरपाडा हजुर।
हैदरपाडा यता भाइ भाइ क्लब चाहिँ यता भित्रपट्टि छ भाइ भाइ सन क्लब।
ए हुन्छ हुन्छ भाइ, ल आपालाई एकदमै फ्यापुलो भनिदिनु है ल।
हुन्छ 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 भाउजू।
हुन्छ thank you. हुन्छ
हवस् भाइ।
भाइको आपालाई एकदमै फ्यापुलो है, टासीदिलाई हजुरलाई झ्याम्मै माया छ। यहाँ अलिकति एड्रेस सोध्दै थियो, भाइलाई ठ्याक्कै भेट्यो हो। बसौँ लाग्छ होइन भनी त हाल्नुभयो। निकाल्यो पैसा?
निकाल्ने।
अनि मैले चाहिँ यहाँनिर डोनेसन दिने पैसा चाहिँ भुलेछु नि त, त्यो भुलिँदा फेरि चाहिँ धन्न ढोलुकोमा रहेछ र निकाल्यो। अब हामी के खोज्नु पर्ने? ए उता छ भन्दैछ भाइले त, भाइ भाइ क्लब त
लु खोजेर हेरौँ न त भाइ भाइ सन क्लब। भाइ
सन क्लब चाहिँ थाहा छैन अरे कि, भाइ भाइ क्लब चाहिँ त्यता छ अरे,
जाउँ, भाइ भाइ क्लबमै जाउँ अब।
त्यही होला है।
भाइ भाइ सङ्घ क्लबको नियर भाइ भाइ सङ्घ क्लब भन्दै थियो नि त।
सन क्लब चाहिँ अब कहाँ हो? के उयो चलाउनु लोकेसन जिपिएस। लु अलिकति हामी खोज्दैछौँ है त, यता भित्रभित्र पुरै घुमी घुमी नै खोज्दैछौँ। झ्याम्मै हामी आइपुग्यो है त भाइ भाइ सन क्लब हो। अब यहाँ हाम्रो बिमारी भेट्यौँ अनि हाम्रो बिमारीको मम्मी आन्टीलाई भेटौँ है। हेलो आन्टी नमस्ते, कता जानुपर्ने?
यतापट्टि आउनु यसो।
ए जाउँ हिँड्नुहोस् न। हुन्छ जाउँ।
धेरै धेरै धन्यवाद ल तपाईँ आइदिनु।
ए भइहाल्छ नि आन्टी। भाइ चाहिँ घरमै छ है?
हजुर, भेन्टिलेटरमा छ।
ए भेन्टिलेटरमै छ।
हजुर,
ए यस्तो रहेछ नि त है।
आउनुहोस्। आउनुहोस् न। मास्क र अलिकति हाइजिन राख्नु भनेको छ कि।
ए हुन्छ हुन्छ,
अनि हेर्नु न, अब हस्पिटल जस्तो त घर हुँदैन होइन, त्यही भएर नि।
हजुर हजुर हुन्छ हजुर। सेनिटाइजर पुरा सिरियस रहेछ नि त नि।
हजुर,
मास्क चाहिँ हामीले पनि बोकेरै हिँड्नुपर्ने रहेछ है। यो चाहिँ ए हेर्ने आउनेलाई लागि नै है।
अहिले लिएर राखेको। हजुर हजुर, आफूलाई पनि चाहिन्छ नि।
हजुर
अब हस्पिटलमा जस्तो गर्नु सक्छ हामी त्यस्तो गर्नु सक्दैनौँ, जति बताएको छ।
हजुर हजुर हजुर
अब मेन चाहिँ नि नानी डायलिसिस पेसेन्ट हो कि, डायलिसिस पनि भएको नै छैन।
हजुर ए हजुर बस्नुहोस् न।
अनि डायलिसिसको लागि, हुन्छ, डायलिसिसको लागि भनेको कि, तर अब त्यो डायलिसिसवालाले पनि होइन, तपाईँ बस्नु।
हजुर हजुर होइन बस्नु, तपाईँ बसेर भन्नुहोस् न, भन्नुहोस् ल के हो?
त्यो म होइन, त्यो मसिनमा गरेको छु त्यो 2 मिनटमा बन्छ त्यो मसिन।
त्यो डायलिसिस अब हिजोको डेट थियो डायलिसिस गर्ने।
हजुर
अनि उता डक्टरसँग कुरा गरेको, उहाँले त सिधै यसो भन्नुहुन्छ, अब न्युरोको उयसो मैले त तपाईँहरूलाई पठाएकै हो, त्यहीँनिर अब उयो गर्नु, अनि मैले ठिकै छ सर, न्युरोको त अब हामी गर्छौँ, 48 घन्टामा एउटा अझै गर्नुपर्छ अरे यो सिटी स्क्यान कि के, अनि मात्रै थाहा हुन्छ अरे ऊ फर्किन्छ कि फर्किँदैन यसो भने।
हजुर। हजुर। हजुर।
हस्पिटलबाट चाहिँ खास चाहिँ म उसको बुधबारको दिन हो डायलिसिस त, बिहानको 8 बजीको टाइम हो।
ए हजुर। हजुर।
अनि जिउ अलिक सन्चो नभएर चाहिँ मङ्गलबार पनि हल्का ज्वरो आएको थियो र चाहिँ अन्त मम्मी मलाई जिउ सन्चो लागेको छैन भन्ने ज्वरोको दबाईहरू दिएँ, ठिकै भएको थियो नानी।
ए हजुर।
अनि बिहान आमा छोरा गयो डायलिसिसको लागि, आधी घन्टा लेट भएको थियो त।
हजुर हजुर।
अनि उसको चाहिँ स्लट अब बुक हुन्छ नि त त्यो त ऊ, तर अरूलाई दिएछ।
ए हजुर।
अन्त म अलिकति रिसाएँ, यस्तो त नगर्नु पर्थ्यो नानी तिमीहरूले भनेर भने।
हजुर। हजुर।
अन्त हुन्छ त्यसो भए एकछिन पर्खिनुहोस् न भने, नत्र भने चाहिँ हस्पिटल साइड चाहिँ पुरा गनाउँछ कि सक्दो हामीलाई नै नर्मल मान्छे नै टाउको दुख्छ।
हजुर। ए हजुर।
अन्त उसले मम्मी केही नभन्नु भनेर रुयो पनि त्यतिखेर ऊ, केही नभन्नुहोस् ल मम्मी, के अरे तपाईँ मलाई त्यहाँनिर डायलिसिस गराएछ भने तपाईँ मलाई छोडेर नजानुहोस् ल, त्यहीँ बसिराख्नु भनेर भन्यो।
हजुर हजुर। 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 हजुर।
मैले होइन बाबा तँलाई म कहाँ छोड्छु भनेर भने कि त्यहाँदेखिको त्यो नानी आयो अरे, आन्टी अलिक पर्खिनुहोस् ल अरे।
हजुर।
त्यति यताउता गर्दा गर्दा 9 बजिसकेको थियो, 9 9:30 भएको थियो।
ए हजुर।
अन्त 2 घन्टा पर्खिनुहोस् अरे, यहीँ गराइदिन्छ भाइको डायलिसिस भने। अन्त हुन्छ भने। त्यहाँबाट मैले नानीले मम्मी म चिया खान्छु नि भोक भोक लाग्यो अरे, रातो चिया किनेर ल्याएँ, बिस्कुट किनेर ल्याएँ हो, मेरी बिस्कुट उसले र मैले खाएँ हामीले।
हजुर।
अन्त त्यहाँदेखिको टाउको अलिक दुख्दैछ भने एकजना नानी थियो, 1 ग्रामको यो प्यारासिटामल खाँदा हुन्छ भनेर बिचरा ल्याएर दियो।
हजुर। हजुर।
त्यहाँबाट उसलाई ग्यासको प्रब्लम छ अलिकति, अन्त ग्यासको पनि एउटा पेन 40 इन्जेक्सन लगाइदियो।
हजुर। हजुर। होइन, अब चाहिँ के गर्ने प्लान छ भाइलाई चाहिँ?
त्यहाँदेखि अब चाहिँ नि नानी, अब मलाई जति भन्दा जति सक्दो छिटो चाहिँ उसलाई हस्पिटल एडमिट गर्नु पर्यो,
हजुर, अहिले चाहिँ हस्पिटल चाहिँ किन लानु सक्नु भएन?
किनकि त्यो आर्थिक अवस्था छैन मेरो हो।
हजुर हजुर।
अनि हो यो मेसिनहरू उसले उता त्यो हस्पिटलमा एक दुई तिनजना दिदीहरूलाई धरम दिदी मानेको थियो त, अन्त उनीहरूले एरेन्ज गरिदिएकोहरू योहरू हो।
हजुर। अन्त यो मेसिनहरू चाहिँ आन्टी? ए हजुर। ए हजुर। हजुर।
अन्त त्यहाँदेखिको अब यस्तोहरू चाहिन्छ हामीलाई थाहा थिएन, यो यस्तो पम्प गर्ने चाहिँ मैले मागेँ त्यो चाहिँ त्यो डक्टरलाई त्यहाँनिर लगाइदिनुहोस् ल भनेर भने।
हजुर। हजुर।
त्यो चाहिँ हाँ वो त हम दे देगा, लेकिन ग्यारेन्टी नहीं है तुम्हारा बच्चा घर नहीं पहुँच सकेगा, रास्तामै होगा भने।
हजुर।
कतिजनाले फेरि डर देखाएर बाटोमा बाइचान्स नानी गाडीमा केही भएछ भने पोस्टमर्टम गर्नु लान्छ भनेर भन्छ। नानीको छातीमा अब ढुकढुक भइरहेको छ, पोस्टमर्टमको कुरा सुन्दा कस्तो हुन्छ होला होइन।
हजुर। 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 हजुर।
अनि तर पनि होस् भनेर मुटु बाँधेर मैले यहाँनिर घरमा ल्याएर त्यो नानीहरू सबैले कतिखेर के के गर्दैछ मलाई थाहा पनि भएन। अब घरमा आएर पनि कति रुएँ कराएछु।
हजुर।
एडमिट गर्नु भनेको छ, अब कहाँनिर चाहिँ गएर गर्नु, किनकि हामीले नर्थ बेङ्गलमा पनि गएर हिजो सबै पत्ता लगाएँ, खोज्यौँ कि त्यहाँ पनि सिट छैन अरे।
हजुर।
डक्टरलाई कि 12 कतिवटा भन्यो
12 सिटमा पुरा प्याक हुन्छ अरे।
ए हजुर।
प्याक छ अरे, त्यो पनि लाइन लाग्नुपर्छ अरे हो। अन्त यो यहाँनिर आइनो हस्पिटल थियो एआइएनयुमा, त्यहाँनिर आज कुरा गरेको, अब त्यहाँ ट्रान्सप्लान्ट पहिला भएको थियो नि त नानी हो।
हजुर।
अन्त कतै बा उनीहरूलाई माया लागेर बा ठिक छ लिएर आऊ हामी हेर्छौँ भनेर भन्छ कि भनेर सोचेको त त्यहाँनिर पनि के भनेछ भने के अरे कसले छ त्यहाँनिर, अब सोचिहाल्नुहोस् पहिला।
हजुर। हजुर। ए मेन चाहिँ उहाँ तपाईँहरूको चाहिँ फाइनेन्सियल प्रब्लम भएर चाहिँ हस्पिटल लान सक्नु भएन है, त्यसको लागि चाहिँ के भन्नुहुन्छ परिवारलाई?
फाइनेन्सियल हजुर त्यो अब त्यसको लागि म यति नै भन्दैछु है, आजसम्म अब मैले कसैको अगाडि हात फैलाउनु परेको थिएन, तर आज मैले मेरो छोराको लागि हात फैलाउँदैछु, किनकि मलाई मेरो नानीको ज्यान बचाउनु छ। जति सक्दो तपाईँहरूले मद्दत गरिदिनुहोस् ताकि मेरो नानी सास फेर्दैछ। हार्ट रेट 62देखिको अहिले 87मा आएको छ। अनि अलिकति बिपीको प्रब्लम छ, बिपी चाहिँ अलिक घट्दैछ, त्यो बिपी पनि बढाउनुको लागि गर्दैछौँ। अनि पल्स चाहिँ अलिकति 95 थियो, त्यहाँदेखिको अलिकति अब अहिले घटेको छ, 77 भएको छ। अनि उयो चाहिँ उयो रहेछ, यो नक्सल छ नि, हौ त्यो नानीको हिजो 56 थियो, मैले बोलेको उसले सुन्दै रहेछ। अन्त त्यो नर्स केटा राखेको छ एउटा भाइ, अहिले ऊ खाना खानुलाई गएको छ नुहाइधुवाइ गर्नु।
हजुर। हजुर।
अनि उसले भने आन्टी त मैले नोटिस गरेको छु, तपाईँ जब जब भाइसँग बोल्छ हो, भाइको अलिकति हातखुट्टा नचल्यो भने पनि त्यो चाहिँ नम्बर अलिक उयो हुन्छ भनेर भने। उसलाई के टेन्सन छ भने टेन्सन त मेन पैसाको टेन्सन हो नानी होइन, किनकि आरएन ट्यागोरमा ट्रिटमेन्ट चल्दैछ नि त नानीको।
हजुर।
अब आरएन ट्यागोर जस्तो जग्गामा जानु अब मामुली कुरा होइन, भएको जति पैसा सबै नानीलाई ट्रिटमेन्ट गरेर सक्यो। घर बेचेर यहाँ परनामी मन्दिरको अगाडि त्यहाँ नयाँ जमिन थियो, त्यो बेचबाच गरेर ट्रिटमेन्ट गरेको नानीलाई। किडनी मै नै हो दिने, तर पनि मैले दिएको किडनी पनि 2 साल मात्रै चल्यो हो।
यो घर चाहिँ
यो घर चाहिँ आफ्नै हो, घर चाहिँ आफ्नो घर चाहिँ किने हो, त्यो बेचेर अब बस्नुलाई पनि त पर्यो, नानीलाई राख्नु पनि त पर्यो।
ए हजुर हजुर हजुर
अनि यो घर चाहिँ किने हो नानीको बाबाले, यति चाहिँ गरिदियो। अब छोरी छ, छोरी 12 पढाएर त्यतिकै राखेको छु, किनकि उसलाई अब हेर्नुपर्छ, दबाई पानी सबै किन्नुपर्छ हो।
हजुर हजुर।
त्यही भनेर चाहिँ मेन त दबाई पानीमा नै रहेछ।
ठिकै छ आन्टी, त्यसो भने आज मैले अलिकति पैसा ल्याइदिएको छु तपाईँको कि। यो पैसा चाहिँ अस्ति हाम्रो छिरिङ वाङ्दी सरले त महिना पछि पठाइदिइरहनुहुन्छ 5-5 हजार होइन। अनि त्यही यो भाइकै कुरा चाहिँ मैले उहाँ छिरिङ वाङ्दी सरलाई गर्दाखेरि चाहिँ उहाँ सरले फेरि 5000 पठाइदिनु भयो हो। यहाँ कति छ पहिला गन्छु है म। 1 2 3 4 5 6 7 8 9 10। यहाँ चाहिँ तपाईँको 10,000 छ। यो चाहिँ छिरिङ वाङ्दी सर फ्रम सुनादाबाट पठाइदिनु भएको है तपाईँको लागि।
धन्यवाद। मैले जिन्दगी यसरी हात फैलाएको थिइनँ नानी।
बुझ्नु नि आन्टी, अब दुःख लाग्छ नि, के गर्नु।
मैले नानीको हात समातेर नि, बाबु मेरो कुरा सुन्दैन, तँ फर्केर आइज, जहाँ पनि छस्, कुन जग्गामा तँ अड्केको छस्, बाटो खोजेर आइज न बाबा भन्दा त्यहाँ उयो हुन्थ्यो। दुईपल्ट आँसु पनि आएको थियो नानीको, अनि मलाई आश लाग्यो। अहिले पनि हार्ट रेट हेर्नु 87 छ, आश जाग्दैन नानी भन्नुहोस् त, किनकि थाहा छ भेन्टिलेटरमा छ, उसले सुन्नु सक्दैन रहेछ।
हजुर हजुर हो नि।
तर मेरोमा त्यो उयो छैन, क्षमता छैन कि म नानीलाई दोबारा त्यो हस्पिटलमा राख्नु। कि एक दिन राखेको थियो, बुधबार बेलुका लिएर गयो, बिहिबार निकाल्दा 75,000 बिल बनाइदियो उनीहरूले। त्यसमा पनि यो पाइप 15 मिनट उभाएर लगाए कि नै लगाएका भन, कस्टली छ यो भन्दै, मैले कति कस्टली हो 1900 रुपियाँ हो भन्दै, त्यसो भन्दै लगाइदिएको पाइपहरू पनि। त्यहाँ हस्पिटल भेट्नु पनि दिँदैन थियो एक त हो। नानीलाई कस्तो राखेको थियो, यतिकै नै छ नानी तेरो छैन, उनीहरूको छैन नै भन्दैछ। अब होला छैन होला, तर पनि कति यस्तो चमत्कार भएको छ नि त, गएको पनि फर्केर आएको छ नि त होइन भन्नु त।
हजुर हजुर
तर
हजुर अहिले त होइन ऊ ठिकै रहेछ नि त, तर उसलाई चाहिँ अब ट्रिटमेन्टको जरुरत रहेछ, हस्पिटलमा एडमिट गर्नुपर्ने रहेछ।
हजुर राम्रो डक्टर र राम्रो हस्पिटलको जरुरत छ नानी, किनकि
हस्पिटलमा राख्ने पैसाहरू चाहिँ आन्टीकोमा सबै छैन रहेछ है। अब तपाईँहरूले कतिजनाले हेरिराख्नु भएको छ, तपाईँहरूले जति सक्नुहुन्छ हेल्प गरिदिनु होला। उहाँ आन्टीको म डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर र ब्याङ्कको डिटेल्सहरू राखिदिएको हुन्छु है। त्यहाँ अझै एउटा छ है आन्टी है। यहाँ चाहिँ हाम्रो इजरायल फ्यामिली, हाम्रो सोनाम भाइले है, हाम्रो परिवार, हाम्रो बबिता परिवार, सबैजना परिवार, हाम्रो जुन चाहिँ हाम्रो यो भ्लगको मेम्बरहरू छ, टिम छ होइन, तपाईँहरूले एकदम मिलेर पिकनिक जानुहोस् है भनेर मलाई पैसा पठाइदिनु भएको थियो धेरै अगाडि, तपाईँहरूलाई थाहा नै होला है। हाम्रो अब त्यस्तै भइरहेको थियो, कोही कता कोही कताहरू मिलेको पनि थिएन, सायद त्यो पैसा भाइलाई नै जुरेको थियो होला। अनि त्यसले गर्दा मैले चाहिँ सोचेर यहाँनिर ल्याइदिएँ है त है। गर्नु है, 1 2 3 4 5 6 7 8 9 10। यहाँ चाहिँ आन्टी ट्याक्कै 10,000 है। आज तपाईँलाई मैले 20,000 ल्याइदिएको छु। अब कसैले हेरेर तपाईँको दुःख पिर बुझेर पठाइदिनु भयो भने एकदमै अभियसली म आएर ल्याइदिन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ आन्टी, हुन्छ
मेरो नानीलाई तपाईँहरूको वजहले जीवन दान पायो, म जिन्दगी कहिले भुलिँदैन। सक्दो म पनि मेरो नानी जाति भएछ भने म पनि यसरी कसैलाई सहयोग गर्छु।
एकदम आन्टी, एकदम। हामी पनि भाइको लागि प्रे गर्छ, तपाईँहरूले पनि प्रे गरिदिनु होला है।
सबैजनाले प्रार्थनामा प्रेयरमा राखिदिनुहोस्, चाहे त्यो हिन्दू क्रिस्चियन जो पनि हो।
आमाले अब होइन यत्रो 24 वर्ष पुऱ्याउनु भयो छोरालाई हेरेर हुर्काएर बढाएर यत्रो उमेर पुऱ्याउनु भयो। अब त्यो छोरा यसरी बिमार हुँदा कस्तो बित्छ होला आफ्नो मनमा है, तपाईँहरूले पनि सोच्नु होला। र जति सक्दो तपाईँहरूले यो भिडियोलाई सेयर पनि गरिदिनु होला, जस्तो कस्तो मान्छेलाई सेयर गरिदिनु होला, उहाँको मुटु ठुलो होस्, उहाँहरूलाई सेयर गरिदिनु होला। यहाँ चाहिँ एकदमै पैसाको जरुरत छ, अब भइरहेको छ, प्लिज तपाईँहरूले सहयोग गरिदिनु होला है, त्यही भन्न चाहन्छु होइन आन्टी।
हजुर हजुर बस्नु न,
हुन्छ आन्टी, ल हामी जान्छौँ नि ल। होइन नबस्ने आन्टी, नबस्ने, जाने ल।
बस्नु, चिया पानी खाएर जानु।
होइन चिया नखुवाउनु, नखुवाउनु, यहाँ बिचरा सिरियस छ, फेरि कहाँ चियाहरू खाइ, चिया त हामी बाहिर खाइहाल्छ नि ल है।
अनि बस्नु न, एक कप चिया पानी खाएर जानुहोस् न एक कप।
होइन नखुवाउ आन्टी, नखुवाउ नखुवाउ, चिया खाने
होइन, भर्खर खाजा खाएर आएको, हिँडेको कि।
ल, फेरि आउँछु नि पछाडि आन्टी।
हजुर हुन्छ, धन्यवाद,
हुन्छ है, हुन्छ, बाई, बस्नुहोस् ल। हुन्छ
हुन्छ, नसुर्ताउनु।
धन्यवाद नानी।
हुन्छ आन्टी, हवस् है, हुन्छ ल। हामी यहाँबाट निक्ल्यौँ है त अब है, अलिकति जुत्ताहरू कस्यौँ है।
हुन्छ।
ल यहाँबाट पनि हामी लाग्यौँ है। हजुरहरूलाई मैले डल्लै नै राखिदिएँ उहाँहरूको दुःख है, पिर। अब के भन्ने अब तपाईँहरूलाई, हस्पिटलमा अब एकदमै चार्ज बेसी लिन्छ अरे है, त्यसले गर्दा घरमै छ उहाँहरू। अनि अब अस्ति डायलिसिस जाँदा पनि के भन्यो उसको आन्टीको छोरीले,
यहाँनिर भिआइपीहरूको मात्रै डायलिसिस हुन्छ, किनभने भिआइपीहरूले डायलिसिस गरेर जाँदाखेरि हामीलाई लाख लाख टिप दिन्छ भनेर भन्यो अरे हौ।
त्यस्तो चाहिँ नगर्नु नि है, मान्छे मर्छ त हौ एक दिन सबैजना, सबै अजम्बरी जिन्दगी हुँदैन त है।
त्यही त। जति सक्दो मान्छेहरूले चाहिँ अब उयो गर्नु, बिमारी छ भने चाहिँ होइन, सेकेन्ड ओपिनियनहरू लिएर अलिक राम्रै उयो गर्नु। यहाँनिर चाहिँ केही हुँदैन है।
किन सिलगढीमा अलिकति गरेर चाहिँ अलिक बिग्रेको छ नि त है। अन्त अहिले उहाँहरूसँग हामी धेरै नै लामो झन्डै आधी घन्टा जस्तो बात माऱ्यो होला है। चिया खाएर जानुहोस् भन्नुहुँदै थियो, तर हामी बाबाई उहाँहरूलाई गरेर फेरि बाहिर जुत्ता सुत्ता लगाएर निक्लेको लामो बात माऱ्यो। दुःख सुख उहाँहरूको पिर सुन्यो, तकलिफ सुन्यो कि अब हुन्छ नि, अब के भन्ने तपाईँहरूलाई।
आमा चाहिँले 2022मा बिचरा आन्टीले आफ्नै किडनी दिएको रहेछ हो। अन्त यहाँनिर पर उयसमा यहीँ सिलगढीमा गरेछ उनीहरूले ट्रान्सप्लान्ट। अन्त किडनी पनि बाङ्गो लगाइदिएको थियो, सुन्यौ, पुल्टुक्को एकपट्टि।
किडनी बाङ्गो लाग्यो।
अन्त त्यो किडनी बाङ्गो लगाएर ब्लड क्लट भएर फेरि अपरेसन गरेर ब्लड क्लटहरू निकालेर गऱ्यो अरे। अन्त बिचरा अन्त अब त्यो किडनी पनि काम लागेन। अब आमा चाहिँको किडनी त्यत्रो जग्गा जमिन बेचेर किडनी ट्रान्सप्लान्ट गऱ्यो अरे, फेरि लास्टमा यस्तो।
कताबाट जाने, राइटबाट जाने लेफ्टबाट जाने, जहाँबाट पुग्छ होला। यताबाट जाउँ है, अघि यताबाट आएको थियौँ हामी।
कस्तो बिस्वाद लाग्छ म यस्तो त।
विषद विषद अब के भन्ने तपाईँहरूलाई है। अब खै तपाईँहरूले जति सक्नुहुन्छ उहाँहरूलाई हेल्प गरिदिनुहोस् होला है। उहाँको आमाको विश्वास छ मेरो छोरा ठिक हुन्छ भनेर, मेरो छोरा जाति हुन्छ भनेर है। आमाको हौसलालाई तपाईँहरूले सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। एकदम प्रार्थनामा पनि राखिदिनु, छिटो निको होस् भनेर है। अनि उहाँको बाबा हुनुहुँदैन, अनि काकाले चाहिँ अहिले जति सक्दो अलिअलि घरमा जति सक्नुहुन्छ काकाले गरिराख्नु भएको रहेछ है, त्यो रहेछ।
त्यही कारण त काकाले उयो सबै गरिदिएको रहेछ अन्त।
अब सबै नै जिरो भइरहेको छ उहाँहरूको। यस अब हामी कतातिर हो, मुड अफ भयो नि है। त्यो आन्टीहरू कस्तो लाग्यो नि अन्त।
ओ बुढो गरेको छ्या, माया पो लाग्यो म त।
जिन्दगी छैन है छैन, घमण्ड देखाएर फुर्के देखाएर एकअर्कालाई नराम्रो हुन्छ नि, घिनलाग्दो घिनलाग्दो भन्नु र भन्नु हुन्छ नि, त्यस्तोहरू गर्नु केही छैन, लगेर जानु केही छैन लाइफमा, संसारमा। खालि आएको खाइ जाने हो, राम्रो गरेर जाने हो। तपाईँकोमा केही छैन बरु कसैलाई सहयोग गरिदिनु होला, उसलाई राम्रो होस् भनेर। तपाईँकोमा केही छैन भने पनि उसलाई राम्रो होस् भनेर क्या। वल्लोपट्टि घर पल्लोपट्टि घरसँग आरिस रिस राग नगर्नु, सबसँग हाई हेलो गर्नु। उनीहरूले जानेन भने पनि तपाईँहरूले उनीहरूलाई सिकाउनु है, यस्तो हो भनेर। म चाहिँ त्यही नै भन्नु चाहन्छु। अहिले चाहिँ हामी आइपुग्यो पन्जाबी कराई। यहाँ चाहिँ हामी दिउँसोको लन्च गर्ने हो अब मजाले बसेर, किनकि 3:30 भइसकेको छ हो। पहिल्यै लिँदैछु है चिप्स। एकदम हात सात धोएर मुख सुख कोला गरेर बस्यो। अनि हाम्रो श्री मङ्दी सरलाई पनि धेरै धेरै धन्यवाद फ्रम सुनादाबाट, तपाईँको खुसीले हेरेर गरिदिनुहोस् है भन्नुभएको थियो है, एकदमै धन्यवाद। अनि हाम्रो इजरायलबाट सोनाम सरलाई पनि धेरै धेरै धन्यवाद। अब उहाँले चाहिँ हामीलाई पिकनिक जानु भनेर दिनुभएको थियो, पैसा पठाइदिनु भएको थियो। हामीले यस्तै समाजसेवाहरू गर्छ, दुःख गर्छ भन्नु भएर होइन, तर पिकनिक त हामी गइ पनि बस्छौँ, पिकनिक त फेरि पनि त जान सक्छ नि त। तर पिकनिकभन्दा ठुलो त मान्छेको लाइफ हो नि त होइन। उसको जिन्दगी बाँच्यो, उसलाई राम्रो भयो भने त हामीलाई पनि त खुसी लाग्छ। त्यही नै हो कुरा चाहिँ। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने ज्याममै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो बाबा।
Bye, see you.
यस मैले डल्लै डिटेल्स राखिदिएको छु है त आन्टीको है। Thank you for watching this video. Okay, bye, take care, love you too. Bye.